आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँलाई आज एउटा महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। यहाँको घरभित्र श्रीमान श्रीमती बिचमा केही कुरामा मनमुटाव छ अथवा बच्चाहरू बिचमा केही मनमुटाव छ अथवा छिमेकीहरूसँग पनि केही मनमुटाव छ र घरभित्र प्रवेश गर्नासाथ एकदम नकारात्मक ऊर्जा सिर्जना भई तपाईँको व्यवसाय जति आम्दानी आछ त्योभन्दा बढी खर्च सिर्जना भइरहेछ भने त्यो के कारणले यस्तो भएको छ भन्ने बारेमा मैले यहाँहरूलाई महत्त्वपूर्ण टिप्स दिइरहेको छु। जस्तो तपाईँको घरभित्र वास्तु दोषको कारणले विभिन्न खराब विकिरणहरू प्रवेश भइरहेको हुन्छ। त्यो विकिरणको कारणले तपाईँको मन मस्तिष्कमा चाहिँ खराब ऊर्जा सिर्जना भइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको घरभित्र प्रवेश हुनासाथ मनमुटाव हुने, स्वास्थ्यमा केही समस्या भइरहने, तपाईँको बच्चाहरू बिचमा कलह भइरहने, छिमेकीहरूसँग पनि कलह हुने सिर्जना हुनसक्छ। त्यो भनेको राहुको प्रभावले पनि हुनसक्छ। राहु कुन ठाउँमा बस्छन् भन्दा खास गरी टोयलेटमा राहुको वास हुन्छ र टोयलेट तपाईँले नियमित रूपले सफा गर्ने, टल्काउने काम पनि गर्नुपर्ने हुन्छ। र अर्को उपाय तपाईँले सजिलो उपाय छ, एउटा काँचको कचौरा लिनुहोस्, त्यसमा सके ढिका नुन, नसके तपाईँको यही धुलो नुन मात्रै भए पनि राख्नुहोस् टन्नै। 7वटा ल्वाङ लिनुहोस्, 7वटा कपुर लिनुहोस् र त्यसलाई जुन दिन राख्नुहुन्छ सक्नुहुन्छ शनिबारको दिनबाट सुरुवात गर्नुहोस् र अर्को शनिबार त्यसलाई बाथरुममा राखेर फल्स गरिदिनुहोस्। नसके महिनाको एकचोटि यो उपाय गर्नुभयो भने पक्कै पनि तपाईँको घरभित्रको खराब ऊर्जाहरूबाट तपाईँलाई विभिन्न स्वास्थ्यमा या मनमुटाव या धेरै किसिमको अप्ठ्यारो सिर्जना भइरहेछ भने र छिमेकीहरूसँग झैझगडा छ भने पनि यो अचुक उपाय हो। यसबाट सम्बन्ध सुधार हुन्छ। घरभित्र प्रवेश हुनासाथ तपाईँ एकदम खुसी हुनुहुन्छ, तपाईँको श्रीमतीसँगको सम्बन्ध राम्रो हुन्छ र बच्चा बच्चीसँगको पनि सम्बन्ध राम्रो हुन्छ र धन आर्जन पनि हुन्छ र धन पनि बचत हुन्छ। र अर्को उपाय भनेको तपाईँले आफ्नो घरको ईशान कोणमा लिएर गएर हनुमानजीको झन्डा झुन्डाइदिनु भयो भने पनि त्यसबाट तपाईँको घरमा सकारात्मक ऊर्जाहरू सिर्जना हुन्छ। त्यसबाट तपाईँहरूको जीवन एकदमै सुखमय हुन्छ। जीवन सुखमय बनाउनुहोस्, सधैँ हाँसी खुसी साथ जिउनुहोस् भन्दै म यो सानो टिप्स यहाँहरू समक्ष पेश गर्दै बिदा लिन्छु। नमस्कार।